बालेन केपीसँग लडी, केपीले बालेनसँग लडिरहेछ, ऊ आफै योमा छ नि त। केपी वितृष्णा छ नि त, जगजात छ नि त।
ओलीप्रति त वितृष्णा छ, त्यसमा त जग जाहेर छ होइन, त्यसमा केही समस्या भएन।
नै एउटा कुरो के हो भने चाहिँ,
तर हामीले सोधेको रासोपाले चाहिँ आजको दिनमा युवाहरूले किन पत्तै राखेनन्?
रवी भनेर बोल्नु र केपी ओलीको विरुद्ध बोल्नु एउटै हो के। हामीले चाहँदा केपी ओलीका विकृतिलाई भण्डाफोर गरे भए त रविको ठाउँमा अरू आउला के भयो त? रविको नामै लिएर सपोर्ट गर्नुपर्छ भन्ने केही छ? केही छ र? यी देशघातीको विरुद्धमा बोल्ने सबै रवी पक्ष हुन्, देशघातीको विरुद्धमा बोल्ने सबै बालेन पक्ष हुन्, देशघातीहरूको विरुद्धमा बोल्ने सबै हर्क साम्पाङ हुन्। मधेसका मधेसी जनता, मधेसका मैले भनेका छौँ, मधेस मैले छ नि यी 35 वर्षमा शासन गर्ने यी अपराधीहरू हुन्, यी हत्यारा हुन्। मधेसका मधेसी जनताहरूले सिटामल नपाएर मार्न मर्न बाध्य बनाएका मुसहर, ल हुम्ला, म कर्णालीको मान्छे हो, हुम्ला जुम्ला तर भौगोलिक विकटता भयो, त्यहाँ गाडी पुगेन, तर यी अपराधीहरूले सिराहा सप्तरीमा क्या गाडी पुग्दैन थियो? मुसहरको बस्तीमा सेवा सुविधा हुँदैन थियो।
अनि देशलाई त धमिरा बनाइसक्यो, पुरानो नेताहरूले धमिरा बनाइसके।
धमिरा बनाए हजुर, हो, यी देशघातीलाई अब जहाँबाट पनि म भनेका छौँ, मधेसबाट उड्नुहोस्, सुदूरपश्चिमबाट उड्नुहोस्, कर्णालीबाट उड्नुहोस्, उताको कोशीबाट उड्नुहोस्, यता गण्डकी र बागमती र लुम्बिनीबाट उड्नुहोस्, जहाँबाट उठे पनि यी देशघातीहरू र राष्ट्रघातीलाई तसनस पार्नुपर्छ।